www.nepaljyotish.com, complete website for Jyotish, Vastu and spiritual services. हाम्रा सेवाहरू: दैनिक राशिफल, दैनिक नेपाली पञ्चाङ्ग एवं पात्रो, महत्त्वपूर्ण धार्मिक सांस्कृतिक लेख रचना, अनलाइन ज्योतिष परामर्श सेवा, अनलाइन वास्तु परामर्श सेवा, अनलाइन पूजा, ग्रह शान्ति लगायत अन्य धार्मिक कार्यका लागि लगइन गरी भिजिट गर्नुहोस्। सम्पर्क नम्बर 9842219735, 9819083629। यसमा भाइबर, इमो र वाट्सएप पनि उपलब्ध छ। धन्यवाद।
नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिभीमा हजुरलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षाको माध्यमबाट हजुरको जीवनमा सकारात्मक परिवर्तन ल्याउने हाम्रो अभियान जारी रहनेछ। नेपाली ज्योतिष टिभीलाई सब्सक्राइब गर्नुहोस्। हामी निरन्तर उपयोगी सामग्रीहरू प्रसारण गर्नेछौँ। आज म विक्रम सम्वत 2076 साल असोज महिनाको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो महिना पर्ने मुख्य शुभ पर्व तथा दिनहरूबारे र त्यस्तै गरी ग्रह गोचरले हजुरको बारेमा के भन्छ, राम्रो कुराहरू के छ, कमजोर कुराहरू के छ, ख्याल गर्नुपर्ने कुराहरू लगायतको बारेमा प्रस्तुत गर्नेछु। सर्वप्रथम सुरु गरौँ यो महिना पर्ने मुख्य शुभ पर्व तथा दिनहरूबारे जानकारी लिएर। असोज 1 गते विश्वकर्मा पूजा र कन्या सङ्क्रान्ति रहेको छ। असोज 5 गते जितिया पर्व रहेको छ। असोज 8 गते इन्दिरा एकादशी व्रत रहेको छ। असोज 12 गते घटस्थापना, दशैंको जुन नवरात्र आरम्भ छ, घटस्थापना दिन 12 गते रहेको छ भने असोज 18 गते दशैंको फुलपाती रहेको छ। असोज 21 गते विजया दशमीको अथवा दशैंको टीका रहेको छ। असोज 26 गते कोजाग्रत पूर्णिमा रहेको छ। भनेपछि विशेष गरी जितिया पर्व, दशैं लगायतका मुख्य पर्वहरू यो महिना पर्नेछन्। यसपछि लागौँ अब यो मासिक राशिफलबाट, जसमा सुरु गरौँ मेष राशिबाट। मेष राशिका लागि यो महिना शुभ रहेको छ। शत्रु पराजित हुनेछन् भने सामाजिक सांस्कृतिक कार्यमा अग्रसरता बढ्नेछ। सूर्य गोचर छैठौँ भावमा रहेको छ र पहिलेदेखि प्रायः समस्याहरूको जुन निराकरण हुन सक्छ, पहिलेदेखि देखिएका समस्याहरू समाधान हुनेछन्। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। प्रतिस्पर्धीमाथि पकड कायम हुनेछ। पछाडि कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। विशेष गरी व्यापार व्यवसायबाट राम्रो फाइदा हुने महिना छ। आफ्ना साथीभाइ माझ रमाउन पाउँदा सुखको अनुभूति हुनेछ। मुद्दा मामिला वा सरकारी काममा सफलता मिल्नेछ। सकेसम्म अरूसँग विवाद नपर्नु यो महिना उत्तम हुनेछ। स्वास्थ्य अवस्थामा हेर्दा केही समस्या देखिन सक्ने भएकोले आफ्नो खानपानमा विशेष सजगता अपनाउनु उत्तम हुनेछ। सापटी लएका व्यक्तिले धन फिर्ता गर्नेछन्। लेनदेनका विषयमा केही विवाद पर्न सक्ने देखिन्छ। संयम रहनुहोला। यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ र अध्ययनमा भने मिश्रित सफलता हात लाग्ने देखिन्छ। वृष राशि। वृष राशिका लागि यो महिना सूर्य गोचर पञ्चम भावमा हुनेछ। प्रभावले मनमा ठुलो उत्साह र उमङ्ग सिर्जना हुनेछ। एकदम रमाइलो महिना रहनेछ। आम्दानी वृद्धि हुनेछ। व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नेछ। सामाजिक एवं सांस्कृतिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। प्रेम जीवनमा उतार चढाव आउन सक्नेछ। प्रेम प्रसङ्ग एवं मायाप्रीतिमा बढी मन जानाले आफ्नो अध्ययन कार्य एवं दैनिक कामकाजमा विचलन आउन सक्नेछ। ख्याल गर्नुहोला। फकाउने र घुर्काउने काममा समय बित्न सक्छ र सचेत रहनु आवश्यक छ। सचेत रहनुहोला। उनीहरूको स्वास्थ्यमा समस्या आउन सक्छ। आकस्मिक यात्राको अवसर आउन सक्नेछ। यसपछि लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि यो महिना सूर्य गोचर चौथो घरमा हुनेछ। आर्थिक पक्ष मजबुत हुने देखिन्छ। व्यवसाय एवं नोकरीको सन्दर्भमा शुभ समय रहनेछ। व्यापार व्यवसायबाट सोचे जस्तो सफलता प्राप्त हुनेछ। वैदेशिक कामका लागि घर बाहिर जानुपर्ने स्थिति आउन सक्नेछ। विवाहित हुनुहुन्छ भने पति पत्नी माया ममता र प्रशंसा बाँड्ने समय छ। रमाइलो यात्रा हुनेछ। सामाजिक एवं धार्मिक गतिविधिमा मन जानेछ। पुराना साथीभाइसँग भेटघाट हुने देखिन्छ। महत्त्वपूर्ण कुरामा समय व्यतीत हुनेछ। कतिपय अवस्थामा घमण्ड र जिद्दीपन बढ्न सक्छ। सचेत रहनुहोला आफ्नो व्यवहारमा। सवारी साधन हाँक्दा, बाटो काट्दा सावधान रहनु उत्तम हुने देखिन्छ। परिवारका सदस्यबीच एकअर्का कुरामा अडान लिने बानीले दुःख पाइन सकिन्छ। यद्यपि व्यावसायिक क्षेत्रमा लिएको अडानले फाइदा लिन सकिन्छ। यो महिना कडा मेहनत र परिश्रम गर्ने महिनाको रूपमा देखिन्छ।
मन अस्थिर भएर खराब सङ्गत वा कुलतमा फस्न सक्ने भएकोले जाँड रक्सी, जुवा तास एवं अन्य नशालु पदार्थको सेवनबाट टाढा रहनु उत्तम हुने देखिन्छ। मातापिताको स्वास्थ्य अलिकति कमजोर हुन सक्छ र अन्य कुराहरू भने सामान्य रहेका छन्। कर्कट राशि, तपाईका लागि सूर्य गोचर तृतीय स्थानमा रहेको छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुनेछ। अधिकतम समय घुमघाम र भ्रमणका लागि बित्नेछ। साथै ससाना यात्रा पनि फलदायी साबित हुन सकिन्छन्। पारिवारिक जीवन सुखद रहनेछ। घर परिवारका सदस्य, मित्र र नातागोता माझको सम्बन्ध सुदृढ हुनेछ। नातेदार र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग आदान प्रदान हुनेछ। लक्ष्य प्राप्तिका लागि कडा मेहनत गर्ने समय आएको छ। आफूले लिएका उद्देश्य सफल हुन सक्छन्। आकस्मिक रूपले धन प्राप्तिको सम्भावना छ। सामान्यतया स्वास्थ्यका दृष्टिकोणले यो महिना ठिकै देखिन्छ, तर व्यावसायिक वा काममा बढी मेहनत गर्नुपर्ने हुँदा स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। सचेत रहनुहोला र विद्यार्थीको पढाइमा सामान्य प्रगतिको योग छ। यो महिना प्रेम सम्बन्ध सुमधुर रहनेछ। सिंह राशि, सिंह राशिका लागि यो महिना सूर्य गोचर दोस्रो घरमा रहनेछ। धन सम्पत्तिको सञ्चय गर्ने मानसिकता बन्नेछ। आर्थिक दृष्टिले यस अवधिमा सोचे जस्तो लाभ मिल्न भने कठिन हुने देखिन्छ। उधारो मालसामान दिने कार्यप्रति सचेत रहनु आवश्यक देखिन्छ। दीर्घकालीन लगानी बारे सचेतता अपनाउनु उत्तम हुनेछ। धेरै महत्वाकांक्षा राख्नु भएमा निराशा बढ्न सक्छ, मन विचलित हुन सक्छ। पारिवारिक जीवनमा निराशापन देखिन सक्छ। प्रेम जीवन र दाम्पत्य जीवनमा कलहको सम्भावना आउन सक्ने देखिन्छ। सुमधुर सम्बन्धका लागि इमान्दार प्रयास आवश्यक छ। नोकरी र कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा उतार चढाव आउन सक्छ। यो महिना तपाईँको स्वास्थ्य हेर्दाखेरि आँखा र मुख सम्बन्धी समस्या आउन सक्ने देखिन्छ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला र यहाँले यो महिना आफ्नो बोली र व्यवहारमा पनि होस पुर्याउनु उत्तम हुनेछ। कन्या राशि, कन्या राशिको लागि यो महिना तपाईँको शिरमा सूर्यको गोचर रहनेछ। यसको प्रभावले सरकार काम सम्बन्धी मामिलाबाट लाभ हुने देखिन्छ। कुनै सरकारी काम रोकिएका छन् भने यो महिना प्रयास गर्नुभएमा सम्पन्न हुने देखिन्छ। यो महिना धन सम्पत्ति वृद्धि हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। सुख सुविधाका लागि धन खर्च भए पनि बचत पनि हुने योग छ। कुनै ऋण वा सापट्टि लिनुभएको छ भने चुक्ता हुँदै जानेछ। कतिपय अवस्थामा आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुनेछ, जसले गर्दा तपाईँमा अहङ्कारको भावना पनि विकसित हुन सक्छ। अरूले जिद्दी र घमण्डी भन्न सक्छन्। यसबारे यहाँ सचेत हुन आवश्यक छ। सार्वजनिक क्षेत्रबाट कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना छ। सामाजिक सङ्घ संस्था र परोपकारका क्षेत्रमा सहयोग गर्नुपर्नेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। अध्ययन कार्य सफल रहनेछ। स्वास्थ्य स्थितिमा उतार चढाव आउन सक्छ। परिवारका कुनै सदस्य अस्वस्थ हुने सम्भावना समेत छ। आहार विहारमा सचेतता अपनाउनु बेस हुने देखिन्छ। तुला राशि, यो महिना सूर्य गोचर 12 भावमा हुनेछ। यो महिना क्षणिक आवेगलाई नियन्त्रण गर्नु बेस हुने देखिन्छ। तपाईँका लागि गलत निर्णयका कारण हानि हुन सक्छ। त्यसैले कुनै पनि निर्णय लिनु पूर्व राम्रो सोच विचार गर्नु आवश्यक छ। यो महिना खर्चमा अनावश्यक वृद्धि हुने, जुवा तास, लटरी एवं सट्टापट्टातर्फ नलाग्नु ठिक हुनेछ। धनमाल हराउने वा चोरी हुने सम्भावना पनि हुन्छ। मनमा कुविचार आउन सक्छ। दुर्जन र फटाहरूसँग सङ्गत हुन सक्छ। यसले परिवारलाई समेत हानि पुग्न सकिन्छ। प्रेम जीवन निरस हुन सक्छ। मनमा शङ्का हुने र विवाद पर्न सक्ने योग देखिन्छ। अनावश्यक यात्राको योग पनि छ। यात्रा क्रममा झमेला पनि बिहोर्नुपर्ने देखिन्छ। व्यावसायिक स्थितिमा उतार चढाव आउन सक्छ। व्यक्तिगत स्वास्थ्य पनि अनुकूल हुने छैन। परिवार र साथीभाइबाट अप्ठ्यारो अवस्थामा सहयोग हुनेछ। कतिपय अवस्थामा बोलीको सकारात्मक प्रभाव रहने हुनाले महत्त्वपूर्ण काम बन्न सकिन्छ। यो महिना विशेष गरी अलिकति कमजोर महिना रहेको हुनाले यहाँले व्यवहारिक रूपमा धेरै कुराहरू ख्याल गर्नुपर्ने देखिन्छ। वृश्चिक राशिका लागि यो महिना सूर्य गोचर लाभ स्थानमा हुनेछ। रमाइलो महिना हुने देखिन्छ। इच्छा र आकाङ्क्षा पूर्ण हुनेछन्। लामो समयदेखि अल्झिरहेका कार्यहरू पुरा हुँदै जानेछन्। सरकार सहयोग जुटाउन सकिन्छ। सरकारी कामबाट फाइदा हुनेछ। थालेको काम छिट्टै सम्पन्न हुन्छ। प्रशंसा र पुरस्कार पाउने योग छ। परिवारका सदस्यबाट सहायता हुनेछ। आफ्ना लागि गरिएको किनमेल र कारोबार सफल हुने देखिन्छ। दाम्पत्य जीवन, घरायसी सुख र प्रेम सम्बन्धका लागि पनि यो महिना उत्तम रहेको छ। एक आपसमा रमाइला पलहरू व्यतीत हुनेछन्। आय आर्जनमा सुधार हुनेछ भने सुखद यात्रा र सफल यात्रा हुने देखिन्छ। यसपछि लागौँ धनु राशितर्फ। धनु राशिका लागि यो महिना सूर्य गोचर दशम भावमा रहेको छ। यो समय अत्यन्त क्रियाशील र व्यस्त रहने महिना रहेको छ। व्यापार व्यवसायबाट राम्रो फाइदा हुनेछ। नोकरी गर्नेहरूका लागि पनि लाभदायक समय रहन देखिन्छ। हाकिममा वरिष्ठ व्यक्तिको सहयोग र सद्भाव मिल्नेछ। सही योजना बनाउन सकेमा नयाँ व्यवसाय र रोजगारीको प्रबल सम्भावना छ। गरियो काममा प्रगति हुनेछ र यस अवधिमा गरियो कडा मेहनत यो परिश्रमको राम्रो परिणाम पाउनुहुनेछ। दैनिक व्यवहार र घरायसी वातावरणमा भने उतारचढाव भइरहनेछ। परिवारमा देखिने सामान्य मतभेदहरू आपसी समझदारीमा टुङ्गिने देखिन्छन्। व्यावसायिक एवं व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। समग्रमा यो महिना उपलब्धिमूलक समयको रूपमा लिन सकिन्छ। मकर राशि। मकर राशिका लागि यो महिना सूर्य गोचर नवम भावमा हुनेछ। आफ्ना पिताको मान सम्मान र प्रतिष्ठा वृद्धि हुनेछ। कुनै पनि कार्य गर्दा बुबाको सहयोग र आशीर्वाद लिएर सुरु गर्नु उत्तम हुने देखिन्छ। धार्मिक एवं परोपकारी कार्यमा मन जानेछ। विद्यार्थीलाई अध्ययनमा रुचि बढ्नेछ। प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। विदेश यात्रा र वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। सन्तानले उन्नति र प्रगति गर्नेछन्। सामाजिक वा परोपकारी कामबाट सम्मानित हुने अवसर जुट्नेछ। भाग्यले साथ दिनेछ, प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने र उहाँहरूको सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक सांस्कृतिक महत्त्व क्षेत्रमा भ्रमण हुनेछ। विश्वासको वातावरण बन्नाले व्यावसायिक एवं रोजगारी क्षेत्रमा सफलता प्राप्त हुनेछ। प्रेम प्रसङ्ग सकारात्मक रहनेछ। परिवारमा रमाइलो वातावरण सिर्जना हुनेछ। कुम्भ राशि। यो महिना तपाईका लागि मिश्रित रहनेछ। सूर्य गोचर आठौँ भावमा रहेको छ। यो महिना जटिल एवं चुनौतीपूर्ण कार्यहरू सम्पन्न गर्ने जिम्मेवारी आइलाग्न सक्छ। सवारी हाँक्दा वा बाटो काट्दा र हात हतियारको प्रयोग गर्दा सावधान हुनु आवश्यक देखिन्छ। खानपान र आहार विहारको अनुशासन पालना गर्नु उत्तम हुने देखिन्छ। आफू बाहेक अभिभावक र परिवारका कुनै सदस्यको स्वास्थ्य समस्या रहन सक्ने देखिन्छ। कतिपय विषयमा परिवारका सदस्यसँग विवाद पर्न सक्छ। संयमता अपनाउनु राम्रो हुन्छ। नातागोताभित्रका सदस्यहरूसँग राम्रो व्यवहार पुर्याउन नसक्नाले बिना कारण झगडा र विवाद हुन सक्ने देखिन्छ। शङ्कास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नु राम्रो हुने देखिन्छ। कसैलाई पनि झट्ट भनेको भरमा विश्वास नगर्नु उत्तम हुनेछ। सामाजिक सांस्कृतिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। प्रेम तथा पारिवारिक जीवन सामान्य रहनेछ। यो महिना आइपर्ने चुनौतीको सामना गर्न सकारात्मक सोचका साथ निरन्तर परिश्रम आवश्यक छ। तुलनात्मक रूपमा थोरै कमजोर महिना देखियो र पनि यहाँको सकारात्मक सोच भएमा र यहाँले निरन्तर परिश्रम गर्नुभएमा पक्कै पनि सकारात्मक प्रभाव रहने देखिन्छ। यसपछि लागौँ मीन राशितर्फ। यो महिना तपाईँका लागि मिश्रित रहने देखिन्छ। सप्तम भावमा सूर्य गोचर रहनेछ। यो महिना जीवनसाथीसँग विवाद पर्न सक्ने देखिन्छ। घर व्यवहारलाई सुन्दर बनाउन बुद्धि विवेकको सही प्रयोग गर्नु आवश्यक छ। व्यापार व्यवसायमा साझेदारीसँग मतभेद बढ्न सक्छ। मानसिक तनाव र बढ्ने र खिन्नता बढ्ने समय भएकोले सानातिना कुरामा चिन्ता र शङ्का गर्नु हुँदैन। परिवारका सदस्य एवं साथीभाइमा निरङ्कुश बानी र कडापन तपाईँ कमजोरी बन्न सक्छ। घरायसी व्यवहारमा कडापन बढ्न सक्छ। परिवारभित्रका वाद विवाद र समस्याहरूमा संयमता अपनाउनु राम्रो हुनेछ। व्यक्तिगत स्वास्थ्य कमजोर हुन सक्छ। आहार विहारमा उचित ध्यान दिनुहोला। प्रेम सम्बन्ध भने सुमधुर रहनेछ। तपाईँको सुख दुःखमा प्रेमीको साथ र सहयोग हुनेछ। कार्यक्षेत्रमा एक्लै खटेर मिहिनेत गर्नुपर्ने अवस्थाले दिक्क भने लाग्न सक्छ यहाँलाई। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। आर्थिक पक्ष पनि बलियो देखिँदैन यहाँको। आम्दानीको तुलनामा खर्च बेसी हुने देखिन्छ। महिनाको मध्य भागदेखि भने त कामहरू पनि बन्दै जानेछन्। मेषदेखि मीनसम्म राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्नुहोला र हाम्रो वेबसाइट www.nepaljyotish.com login गरी भिजिट गर्नुहोला। हजुरको यो महिना शुभ रहोस्। धन्यवाद, नमस्कार। जय महाकाली, जय नवदुर्गा।